नमस्ते सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म साइको दाइको के भयो नसोध official music video produced by Bholquick, okay, rapper, producer, and yeah, let's watch it है। रियाक्ट गर्न गइरहेको छु।
के भयो नसोध मलाई, मलाई केही नि भा छैन। के भयो नसोध मलाई, मलाई केही नि भा छैन। उदास त छैन तर हाँस्न मलाई कारण देऊ, हाँसो भन्दा नि मलाई खाँचो अहिले आरामको। आरामले बस्न पनि कहाँ त्यति सजिलो छ, आरामले बसेर घर चल्या नि उदाहरण देऊ। म मेरै शत्रु भए
यस्तो लिरिक्स सुन्यो भने चाहिँ अनि मलाई आफ्नै याद आउँछ। म यही यस्तै फेजमा छु, आराम चाहिरहेछ तर आराम गर्न नि सक्दैन। आराम गऱ्यो भने घर कसरी चल्ला, आफूलाई कसरी चलाउने, मेन मेरो त अब दाइले चलाउनुहुन्छ घर त होइन, मैले आफैलाई कसरी चलाउने जस्तो हुन्छ। अनि यत्तिकै हाँस्न पनि मन लाग्दैन, त्यो कारण हुनु पर्यो यसरी स्माइल गरेर बस्नलाई, खुसी हुनलाई।
त्यति सजिलो छ, आरामले बसेर घर चल्या नि उदाहरण देऊ। म मेरै शत्रु भए, म मेरै साथी पनि, म मेरै प्रिय पात्र, म मेरै प्रतिद्वन्द्वी। जति घमण्ड गर, जति नै ठुलो सोच, हातमा बन्दुक भए ढालिन्छ हात्ती पनि। म आफै पिरमा छु, म आफै पिर दिन्छु, म आफै पिर मान्छु, म आफै पिर लिन्छु। उडेका चरालाई त गुलेलीले हानी ढाल्छन्, त्यसैले उड्न छैन भुइँ टेकेर हिँड्दिन्छु। नसोध मलाई, मलाई केही नि भा छैन।
मलाई
लुकाई पीडाहरू हाँस्न सिके सजिलै, दुनियाँले हाँसो देखे आँसु सुके मनभित्रै। छैन हतकडी तर समयको बन्दी भई, म त्यो जनावर जसले बाँच्न सिक्यो बनबिनै। लडेका चोटले दुखाइ हुँदैन, लागेका घाउ फेरि निकै हुँदैन। युद्धमा गएर नि भागिआएको मान्छे देखे, वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही साथी हुँदैन।
ओके, अब यति त हामीलाई थाहा छ, अब दाइको ट्र्याक आएपछि त्यहाँ लिरिक्स चाहिँ बबाल नै हुन्छ भन्ने कुरा त होइन। गुड, धेरै पछि धेरै पछि सुन्न पाएँ दाइलाई।
गएर नि भागिआएको मान्छे देखे, वर्दी लाउँदैमा कोही सिपाही हुँदैन, कोही साथी हुँदैन। जब हात मिलाउँदैमा त्यस्तो साथी किन चाहियो, पर्दा कोही नि आउँदैन। मेरो मन
सो गुड। यति यो लाइन चाहिँ प्लिज यो लाइन सुन्नु है सबैले।
हुँदैन जब हात मिलाउँदैमा त्यस्तो साथी किन चाहियो, पर्दा कोही नि आउँदैन।
त्यस्तो साथी नै किन चाहियो तिमीलाई, पर्दा हुँदैन किन? हामीले लोयल्टी जहिले रिलेसनसिप बोयफ्रेन्ड गर्लफ्रेन्डमा मात्रै चाहिन्छ भन्छ, नो, दिदी बहिनी भाइ दिदी साथीभाइ सबैमा लोयल्टी चाहिन्छ क्या, भेरी नेसेसरी।
मेरो मन रमाउँदैन जब सोध्छु आफ्नो बारे, मलाई साथी किन चाहियो, पर्दा कोही नि आउँदैन। मेरो मन रमाउँदैन जब सोध्छु आफ्नो बारे, मलाई गर्न मन छ धेरै कुरा मनले मान्दैन। मलाई रुन मन छ तर थोपा आँसु नझारेर, मलाई जित्न मन छ सबैसँग कोही नि नहारेर। तर हुने कुरा भइ नै हाल्छ मैले नचाहेर, मलाई के को मजा बिना अर्थ मान्छे नचाहेर। भयो नसोध मलाई, मलाई केही नि भा छैन।
मलाई
के भयो नसोध मलाई, मलाई केही नि भा छैन। मैले गल्तीबाट सिकेँ तर गल्ती धेरै भो, मैले पुण्य खोज्दा पाप गरे गल्ती मेरै हो।
ए
मलाई हाँसो बाँड्न थियो सबको मुहारमा, तर मलाई याद छ त्यो दिन सबले मलाई हाँस्दै हेरेको। मेरो गल्ती भन्दा सजाय नै बढी भो कि सायद, यो कस्तो खालको समस्या हो छैन केही उपाय। मैले सक्ने जति गरे अब गरौँ के त्यो बाहेक, मेरो जिन्दगी नै चलचित्र भो म नै खलनायक। मेरो साथी भन्दा दुश्मन रहेछ धेरै इमान्दार, मलाई एक्लै छाडी गए तर दुश्मन छ तयार।
ए
कि त हुन्छ आर कि पार, कि त जान्छ
सो नाइस।
इमान्दार। मलाई एक्लै छाडी गए तर दुश्मन छ तयार। कि त हुन्छ आर कि पार, कि त जान्छु अस्पताल। मैले खाएँ धेरै कुरा तर चाख्नु छैन हार, सबले गर्छन् त्यही सवाल के भयो तँलाई आजकल, मलाई मर्न मन त छैन, गाह्रो भएको छ बाँच्न, कोसिस गर्दैछु हाँस्न तर रुनै पर्छ लास्टमा। विश्वास नि कसको गरौँ, धोका दिन्छ मेरै आत्मा। भयो नसोध मलाई,
मलाई
के भयो नसोध मलाई, मलाई केही नि भा छैन। के भएको छैन मलाई, के हुँदा पनि हुन्न। भावनालाई केलाउँदा आँसु मिस्यो मेरो खुनमा। मैले भोगे सही गरे तर हातमा पर्यो सुन्ना। त्यसैले खुसीहरू धेरै टाढा गाछन् घुम्न। सायद आफूभन्दा भगवानलाई नै विश्वास गरे बढी।
घुम्न।
जीवनको समय बुझिन हेर्दै बसे घडी। सङ्गत नै सर्प जस्तो थियो म खोज्दै बसे मरी।
जीवनको समय कस्तो चलिरहेछ भनेर बुझ्दा बुझ्दै, मतलब घडी हेर्दा हेर्दै त्यो समय नै गइसक्यो।
जीवनको समय बुझिन हेर्दै बसे घडी। सङ्गत नै सर्प जस्तो थियो म खोज्दै बसे मरी। अनि यस्तो तालले फेरि म अघि बढु कसरी? मेरो हातमा
यो त सबैले सबैको लाइफमा फिल गरे होला होइन। वरपर चाहिँ तिमीले भगवान सोचेर त्यो मान्छेलाई राखिरहेको हुन्छ तिम्रो सर्कलमा, तर यस्तो स्नेक सर्प बनिदिन्छ तिनीहरू। Oh my God, सबले फिल गरे होला यो कुरा त।
जस्तो थियो म खोज्दै बसे मरी। अनि यस्तो तालले फेरि म अघि बढु कसरी? मेरो हातमा भन्दा आत्मा भित्र थुप्रेको छ फोहोर। म हेर्दा हृष्टपुष्ट तर भित्र छु कमजोर। म ऐना हेर्दै भन्छु ओइ केही न केही त बोल। फेरि आफैलाई सम्झाउँछु यस्तो पागलपनलाई छोड। नसोध झर्को लाग्छ सधैँ एउटै कुरा सुन्न। ठिकै छु ठिक नि छैन भन चिन्ह लाउँछ कुनमा। म अहिले छु एकछिनमा सायद हुँदा पनि हुन्न। म मर्छु भने होइन तर जान सक्छु। के भयो नसोध मलाई, मलाई केही नि भा छैन। के भयो नसोध मलाई, मलाई केही नि भा छैन।
Okay, that was really nice. हजुरहरूलाई के कस्तो लाग्यो? Please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.